स्वागत छ भिजन नेपालमा।
नमस्ते, मेरो नाम सुदीप गौतम।
हजुर
म चाहिँ ब्लू डायमन्ड सोसाइटीमा कार्यरत छु र म तेस्रो लिङ्गी पुरुष, आफूले आफूलाई तेस्रो लिङ्गी भन्न रुचाउँछु।
हजुर हजुर।
तिहारको विषयमा भन्नुपर्दाखेरि चाहिँ म तिहार चाहिँ एकदमै धेरै रमाइलो पाराले मनाउनेवाला छु योचोटि चाहिँ, किनकि योभन्दा अगाडि पनि मैले धेरै उ गरेर मनाएँ मनाउन चाहिँ, तैपनि स्पेसल्ली एकजना योचोटि चाहिँ मेरो दिदीले चाहिँ होइन मलाई बोलाउनु भएको छ टिका लगाउनको लागि होइन, यो नै मेरो लागि एकदमै ठुलो कुरा हो।
पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँले? लगाइदिनुहुन्थ्यो?
नै पहिला पहिला चाहिँ लगाएँ, त्यो योभन्दा अगाडि 2009 भन्दा अगाडि चाहिँ मैले मेरो भाइलाई टिका लगाइदिएको थिएँ।
लगाइदिनुहुन्थ्यो तपाईँ?
टिका मेरो बाध्यता नै थियो, टिका लगाउनै पर्ने थियो।
हजुर
अनि अहिले 2009 देखि चाहिँ अहिलेसम्ममा चाहिँ दिदीले टिका लगाइदिनुहुन्छ मलाई अहिले पनि यहीँनिर, तर मलाई मेरो दिदीले चाहिँ मलाई आफैलाई बोलाउनु भएको छ कि टिका लगाउनलाई।
हजुर। कति भयो दिदीले टिका लगाइदिनु लाग्नु भएको?
मलाई मेरो दिदी हुनुहुन्छ, दुर्गा दिदी हुनुहुन्छ एकजना, एकजना चाहिँ निलम बहिनी छ मेरो, बहिनी चाहिँ अस्ट्रेलियामा छ, दिदी चाहिँ यहीँ हुनुहुन्छ।
हजुर हजुर।
अनि अब योचोटि चाहिँ फेरि मलाई दिदीले नै बोलाउनु भएको भएर चाहिँ म दिदीसँगै टिका लगाउनलाई चाहिँ जाँदैछु।
एकदम खुसी हुनुहुन्छ।
एकदमै धेरै खुसी छु योचोटि चाहिँ म।
हजुर हजुर। कति वर्ष भयो तपाईँलाई टिका लगाइदिनु लाग्नु भएको चाहिँ? पहिला के तपाईँले टिका लगाइदिनु
दिदीले चाहिँ 2009 देखि चाहिँ अहिलेसम्म चाहिँ मलाई टिका लगाइदिनुहुन्छ, मैले लगाइदिनु पर्दैन कसैलाई पनि।
भनेपछि पहिला तपाईँले लगाइदिनुहुन्थ्यो, अहिले चाहिँ तपाईँले लगाइदिनुहुन्छ।
हजुर, अहिले चाहिँ जे होस् मैले जे सोचेको थिएँ, जे चाहेको थिएँ होइन, त्यो नै छ मेरो लागि।
हजुर।
त्यो भएको भएर चाहिँ एकदमै so happy, I am so happy, proud of my life. Thank you so much.
हुन्छ, thank you.
सबैजनालाई चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु। एकदमै धेरै रमाइलोसँग मनाउनु होला, पटका पड्काएर होइन, अरूलाई डिस्टर्ब गरेर होइन कि आफू कसरी हुन्छ आफू रमाएर चाहिँ बस्नुहोस् भन्न चाहन्छु म। Thank you so much.
धन्यवाद। नेपालमा यहाँको परिचय?
Thank you, धन्यवाद। मेरो नाम चाहिँ बादल छेत्री, म चाहिँ समलिङ्गी पुरुष।
समलिङ्गी पुरुष।
हजुर,
कतिको गाह्रो छ
धेरै गाह्रो छ भन्नाले कस्तो टाइपको गाह्रो भन्नाले?
भन्नाले अब दसैँ तिहार आउँदैछ, तिहारमा तपाईँहरूलाई भनौँ न तिहार मनाउनुलाई चाहिँ जस्तो भाइटिका भनेको चाहिँ दिदी बहिनीले चाहिँ दाजुभाइलाई टिका लगाउने पर्व, के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यसको लागि त हामीलाई त अलिक गाह्रै छ होइन।
हजुर
अब अलिकति हामी फिमेल जस्तो टाइपको भएर होइन, अब घरमा पनि जान पाइरहेको छैन चाडबाडमा पनि होइन, त्यस कारणले गर्दाखेरि गाह्रै छ अलिक।
हजुर हजुर। कहाँ हो तपाईँको घर?
मेरो पूर्व धरान
पूर्व। कति वर्ष भयो घर नगएको?
2 वर्ष जस्तो भयो।
2 वर्ष। घर जान मन त छ, लाग्छ होला नि?
लाग्छ नि चाडबाडमा साथीभाइ आफन्तहरूसँग मिलेर रमाइलो गर्नु त मन लाग्छ नि जसलाई पनि होइन, जानु पाएको छैन, दुःख लागिरहेछ त्यो।
हजुर हजुर। अनि 2 वर्ष भयो भन्नुभयो घर छोडेको, त्योभन्दा पहिला घरमा कसरी मनाउनुहुन्थ्यो तिहार?
हजुर, तिहार भन्नाले अब त्यति अब घरमै हिरण भएर बस्नु पर्थ्यो होइन, अब अरू जस्तो खुल्ला रूपले हिँड्नु पाइँदैन थियो, जे होस् दुःख लाग्थ्यो, घरभित्रै बन्देज जस्तो भएर बस्नु पर्थ्यो त्यसलाई।
हजुर हजुर। घरभित्रै।
हजुर, छैन छैन यसो गरेको
तपाईँको फ्यामिलीले यसो गर्नुभएको छैन? अझै पनि छैन। अनि तपाईँको समाज अनि फ्यामिलीले नै यसरी नगरेपछि समाजबाट त धेरै चुनौतीहरू आयो होला, भन्न मिल्छ कस्तो कस्तो चुनौतीहरू?
समाजले त हजुर गरेको। हजुर, धेरै चुनौतीहरू आएको छ। अब जस्तै अब भनौँ न, अब फल्नाको छोराहरू के भएको, यस्तो कसरी के भएर जन्मेको होइन, अब के यसो हेर्दा पनि केटी जस्तो छ होइन, के भएको होला, जानी जानी त्यस्तो भएको के भएको, त्यस्तो टाइपको कुराहरू आउने, समाजले कुराहरू काट्ने त्यस्तो
हजुर हजुर। कति वर्षसम्म त्यस्तो समस्याहरू तपाईँले झेल्नुभयो?
समस्या त अहिलेसम्म पनि झेलिरहेको छ त्यो समस्या। जस्तो अहिले पनि घरमा गयो भने, जस्तो मेरो गाउँतिर गयो भने अहिले पनि त्यो कुराहरू चाहिँ उठिराखेको हुन्छ।
त्यस्तो भन्नुहुन्छ पनि।
हजुर,
अहिले चाहिँ के गर्नुहुन्छ? कोही छ टिका लगाइदिने?
अहिले छैन त्यस्तो, काठमाडौँमा खासै चिनेको पनि छैन होइन, भर्खर आएको, त्यस कारणले गर्दा चाहिँ
तपाईँ भर्खरै आउनुभएको थियो भएर। हजुर। देउसी भैलो खेल्नुहुन्छ कि खेल्नुहुन्न?
त्यसको खै प्लानिङै छैन, सायद खेल्छ कि साथीभाइहरू सँग मिलेर, म जस्तै साथीभाइहरूसँग, त्यसको केही प्लान छैन।
हजुर। कसरी जोइन हुनुभयो ब्लु डायमन्ड सोसाइटीमा?
ब्लु डायमन्ड सोसाइटीमा म साथीहरूसँगै लागेर जोइन भएको, साथीहरूसँग जस उनीहरूको कन्ट्याक्टबाटै जोइन भएको।
हजुर हजुर। साथीको थ्रुबाट यहाँ आउनुभयो।
हजुर,
कति खुसी हुनुहुन्छ यहाँ आएर?
धेरै खुसी भएको छु, म जस्तो साथीभाइहरू भेटेको छु होइन, खुसी भएको छु।
हजुर। के भन्न चाहनुहुन्छ तिहारको?
तिहारको अब सबै अब नेपालमा जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होइन, तिहारको लागि शुभकामना, मङ्गलमय शुभकामना होइन।
हजुर।
जस हामीले तिहार राम्ररी मनाउनु नपाए पनि अरूले चाहिँ राम्ररी मनाओस् भन्ने मेरो धेरै धेरै शुभकामना छ।
हुन्छ, धन्यवाद।
Thank you.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.